मानिसहरूले राम्रो कुरा रुचाउँदैन, राम्रो कुराहरू सुन्दैन, भिडियोलाई स्किप गरिरहेको हुन्छ। जब तपाईँहरूलाई नि पर्छ नि त्यो बेला तपाईँहरूले यो भिडियोलाई खोज्नुहुन्छ। तपाईँहरूलाई अहिले वास्तै छैन, किनकि तपाईँहरूकोमा प्रशस्तै छ, प्रशस्तै आशिष छ, प्रशस्तै छ। जब पनि तपाईँ चोटमा पर्नुहुन्छ नि, तपाईँले मेरो यो भिडियोलाई खोज्नुहुन्छ। अहिले हामी संसारमा छौँ, संसारमा भएको कुराले गर्दा हामी संसारप्रति डिपेन्ड गर्छौँ, मानिस मानिसप्रति डिपेन्ड गर्छौँ। आफ्नो चोट अर्कालाई भन्छ, उसको चोट हामीलाई भन्छ। एकअर्कामा हामी स्वभाव गर्छ, एकअर्कामा सल्लाह गर्छ, तर त्यो होइन नि। उनीहरूले त त्यो चोटलाई निको पार्दैन, उनीहरूले त्यो फिक्रीलाई सल्भ गरिदिँदैन। ला जाऊ तिम्रो फिक्री रहेछ भनेर कसैले तपाईँलाई एक रुपियाँ दिन्छ, कसैले पनि दिँदैन। तर हाम्रो परमेश्वरप्रति तपाईँले विश्वास गर्नुभयो भने नि तपाईँको चोट, तपाईँको त्यो बिमारी चङ्गाइ हुन्छ, चोट चङ्गाइ हुन्छ। तपाईँको परिस्थिति तपाईँलाई त्यो येशूको नाउँमा त्यो चोटहरू निको हुन्छ। र तपाईँहरूले घुँडा टेकेर प्रार्थना गर्नुहोस् त। म त्यतिकै बकबक गरेको होइन म, किनकि मेरो चोटहरू नि मेरो परमेश्वरले मेरो निको पार्नु भएको। अहिले मेरो परमेश्वरप्रति म नभएको भए म यहाँ हुन्थेन। म कहाँनिर रक्सी खाँदै म अरूलाई सेयर गरिरहेको हुन्थेँ, मेरो मिसेस यस्तो, मेरो नामसुङ त्यस्तो भएर त्यस्तो भयो। तर म होइन, किनकि मलाई परमेश्वरले चुन्नु भएर यो सोल्युसन, यो तपाईँलाई मोटिभेटहरू गरिरहेको छु। तपाईँहरूले मानिसप्रति डिपेन्ड होइन, तर परमेश्वरप्रति डिपेन्ड गरेर तपाईँले प्रार्थना गर्नुहोस्। तर भित्रबाट तपाईँले विश्वास गर्नुपर्छ कि हाम्रो परमेश्वर जीवित हुनुहुँदो रहेछ। तपाईँहरूले बिना विश्वासमा प्रार्थना गर्नुहुन्छ भने तपाईँहरूको त्यो लाग्दैन। र तपाईँहरूले परमेश्वरप्रति डिपेन्ड गर्नुहोस्, मानिसप्रति डिपेन्ड होइन।